अहिले चाहिँ म इलाम बजारदेखि थोरै तलको पुलमा आइपुगेको छु, झोलुङ्गे पुल। यो चाहिँ शान्ति डाँडा जाने हेर्न सक्नुहुन्छ। यो धेरै हाइटमा छ, यो बन्जी जम्पको लागि बनाएको भन्ने कुरो चाहिँ छ, तर यहाँनिर नगरपालिकाले बन्जी जम्पको लागि नदिएको रहेछ। चाहिँ धेरै लामो छ पुल, हाइट पनि धेरै। तल पनि एउटा सानो पुल रहेछ, हेर्न सक्नुहुन्छ, धेरै हाइट। यो तल पनि एउटा झोलुङ्गे पुल रहेछ। यसको कति मिटर छ त्यो चाहिँ देखाएको छैन। अल्गो त लास्टै रहेछ नि।
मेरो त अनि चिउ चिउ भयो त।
आमामामामा।
आउनु न।
हँ?
अनि बन्जी जम्पको लागि बनाएको भनेर यो कसरी होला? यो त सोल्टी नि तल एक ठाउँ ठोकिने भएर पो त, नत्र त नि वारी कि पारी, यता पारी कि वारी ठोकिने भएर पो त।
आमामामामा, लु म त मुनि हेरेर हेर्नु नसक्ने, हिँड्नु नसक्ने रहेछ।
यो बन्जी जम्पको लागि यो ठोकिने सम्भावना रहेछ नि त, त्यही भएर दिएन क्या।
आमामामामा,
अझै यता आउनु।
यहाँ तल चाहिँ यस्तो छ पुरानो झोलुङ्गे पुल बाटो हेर्न सक्नुहुन्छ।
एउटा लट्ठा पछि गयो भने र कति 4 महिना कि कति लाग्यो अरे निकाल्नु। अनि
यो माथि देखिने भनेको यो इलामको डाँडा हो, इलाम बजार हेर्न सक्नुहुन्छ।
ऊ तल पौडी खेल्ने पनि रहेछ मान्छेहरू।
यता आउनु न सोल्टी, हेर्नु यता उँभोपट्टि। म बुद्ध शान्तिमा वास्ता नलाग्यो कि सोल्टी, यहाँ डर लाग्यो कि
लु मेरो त मुटु हल्लियो।
यहाँ साथीहरूको मुटु हल्लियो भन्ने कुरो आउँदैछ, एकदमै
बाइकहरू झन् कसरी टार्छ होला।
त्यहाँ त मन्दिर पनि रहेछ नि त फेरि।
अल्गो यस्तो छ, एकदमै डरलाग्दो।
सोल्टी अझै यता आउनु न।
यहाँ मन्दिर रहेछ एउटा,
यहाँ मेरो पिसाब पो चुहिनु आँटिसक्यो।
लास्टै अल्गो रहेछ नि त नि।
कसम गरौँ भएर भइराखेको छ।
ए तेरिका, पुरै डरलाग्दो है। यो कुन खोला पो?
पुवा खोला।
पुवा खोला होइन? यो पुवा खोलाको पुल है, हेर्न सक्नुहुन्छ, एकदमै अल्गो। यहाँ चाहिँ निकै गाह्रो पऱ्यो अरे हेर्नलाई, हेर्दा चाहिँ हुँदैछ
गाह्रो भयो मलाई, गाह्रो भयो।
यसरी। तल पौडी खेल्दो रहेछ नानीहरू एकदमै। यस्तो हाइटी पुलमा यसरी बाइक कुदेर आएछ, हेर्न सक्नुहुन्छ मान्छेहरू। यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। तर यो यसको हाइट र वेट चाहिँ के अरे उयो चाहिँ छैन रहेछ, लम्बाइ चाहिँ। बाटो अलि अप्ठ्यारो।
पुलको वेट त छ त अनि उपालिदेखि लिएको
हाइट
हाइट त छैन कि वेट चाहिँ छ।
लम्बाइ लम्बाइ।
लम्बाइ पनि छैन।
कम्ती डर लागेन हौ पुल।
यहाँ मान्छे बिसाउने राम्रै बनाएको रहेछ। यो पुल चाहिँ यसको 366 मिटर लम्बाइ भने यसको हाइट पनि लगभग 300 350 जति अल्गो रहेछ, हेर्न सक्नुहुन्छ।
इलामको एकदमै पूर्वकै अल्गो सायद पुल हुनसक्छ यो। यसरी।
ओ सल्टी फोटो खिच्नु न यहाँबाट।
यो तल देखिने भनेको इलाम जिल्लाकै सबैभन्दा अल्गो पुल हेर्न सक्नुहुन्छ। यो बाह्र घरेमा पर्दो रहेछ। पारिपट्टि हेर्ने शान्ति डाँडा, बाह्र गाउँ।
बाह्र गाउँ हौ, बाह्र
ओके,
बाह्र गाउँ।